काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह तथा महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित 3 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा परेको छ। प्रमाणमञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले उनीहरू विरुद्ध कुटपिट र लुटपाटको मुद्दा दिएका हुन्। उक्त अनलाइनले रिपोर्टिङका क्रममा महानगर प्रहरीले पोखरेलमाथि कुटपिट र लुटपाट गरेको मुद्दा दिएको उल्लेख गरेको छ। फागुन 16मा फुटपाथ व्यवसायी र महानगर प्रहरी बीच भएको झडपको रिपोर्टिङका क्रममा आफूमाथि कुटपिट भएको पोखरेलको दावी छ। त्यसमा महानगरले पटक पटक न्याय दिने सम्झौता गरेर आलटाल गरेपछि मुद्दा दिनु परेको उनको भनाइ छ। महानगर प्रहरीको आक्रमणमा परी आफू घाइते भएको पोखरेलको भनाइ छ। त्यस्तै क्यामेरा, ल्यापटप र अन्य केही सामग्री पनि जफत गरेको उनले उल्लेख गरेका छन्।